प्रभु, यसलाई जति पनि बेविचारको आत्माले यिनीहरूलाई बिगारेछ, यसको श्रीमतीलाई जुन बेविचारको आत्माले बिगारेर डिभोर्स मागेकी छ, त्यो बेविचारको आत्माबाट यो यसको श्रीमती जिजस, बिहान बिहानै दुष्ट आत्मा शैतान छोड भन्दैछु।
त पहिला
येशू ख्रीष्ट सहायता गर्नुहोस्। यसको बाल बच्चामा प्रभु तपाईँले ठुलो हात बढाएर आशिष दिनुहोस् प्रभु। नराम्रो बेविचारको घिनलाग्दो आत्मा, यसको श्रीमतीलाई डिभोर्स बनाउने दुष्ट बेविचारको आत्मा, आज तेरो डिभोर्स क्यान्सल हुनेछ यीशुको नाउँमा, क्यान्सल हुनेछ। यसको श्रीमतीलाई मेरो परमेश्वरको दूत पठाएर आज निचोर्नु हुनेछ शैतान। यसको श्रीमतीलाई जुन बेविचारको आत्माले पक्रेर यसलाई बिगारेछ, यसको बालबच्चा छ अरे, शैतान छोड्दे भन्दैछु। पवित्र आत्माको अभिषेक अग्निबाट तँलाई नष्ट हुनेछस्, छोड भन्दैछु। परमेश्वरको जनको अभिषेक त जनको फेला नपरेको शैतान दुष्ट आत्मा त्यहाँ कमजोरी सेवकाईमा छलकट गर्छ बेविचारको आत्मा। परमेश्वरको अभिषेक त जनको फेला नपरेको छोड्दे येशू ख्रीष्टको नाउँमा।
पवित्र येशू, तपाईँलाई म धन्यवाद दिन्छु।
अब
पवित्र आत्मा, तपाईँ हाम्रो घर परिवारमा आउनुहोस् परमेश्वर। यो सम्बन्ध विच्छेदको कुराहरूलाई प्रभु तपाईँले क्यान्सल गरिदिनुहोस् प्रभु।
त्यो
तपाईँलाई म धन्यवाद दिन्छु। पवित्र आत्मा, तपाईँलाई म धन्यवाद दिन्छु। म पापी हो प्रभु, मेरो पापलाई क्षमा गर्नुहोस् परमेश्वर। हालेलुया, सर्वशक्तिमान परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु।
डिप्रेसनको आत्मा, डिभेसन गर्ने श्रीमतीलाई डिभेसन गर्न लगाएर बेविचारको आत्मा, अरूसँग घुमाएर यसको बुढीलाई डिभेसन गराउने दुष्ट आत्मा, आजको डिभेसनलाई क्यान्सल गर्छु म।
हालेलुया, सर्वशक्तिमान हालेलुया, सर्वशक्तिमान प्रभु येशूको नाममा शैतानका शक्तिहरू
ओइ शैतान, ओइ शैतान, आज यसको श्रीमतीलाई जो पनि डिभेसन गर्ने भनेर यसलाई अलग गर्न खोज्दैछस्, तँलाई म क्यान्सल गर्छु।
धन्यवाद, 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 धन्यवाद।
छोड्दे, छोड्दे।
पवित्र येशू
स्वर्गको परमेश्वरको जिउँदो हात बढेको छ त्यहाँ। अब स्वर्गदूत पठाउनु हुनेछ यीशुले, अनि यसको बुढीको त्यो फुरफुरलाई मेटाइदिनु हुनेछ दुष्ट।
प्रभुको नाम शैतानका हालेलुया, सर्वशक्तिमान
यो यसको पतिले आफ्नो बुढी राम्रो होस् अनि बच्चा राम्रो होस्, बच्चा छ डिभेसन नहोस् भनेर कुरा रहेछ।
तपाईँलाई धन्यवाद।
त मानिसलाई उचालेर डिभेसन गराउँछ शैतान दुष्ट आत्मा, जागित्रको आत्मा। छोड्दे भन्दैछु, छोड्दे भन्दैछु, पुरै निकाल, फेरि हो जा,
हालेलुया, धन्यवाद, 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 धन्यवाद। हालेलुया, सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु।
तँलाई परमेश्वरको आत्माको अग्निबाट जल्ने छस् भन्छु म।
हालेलुया, सर्वशक्तिमान तपाईँको शक्तिमान।
शैतान
हालेलुया, सर्वशक्तिमान
फेरि हो भन्दैछु, छोड्दे, पुरै निकाल, पुरै निकाल भनेको। अहिले यतिखेर यसको बालबच्चा टुरो हुने छैनन्। डिभेसनलाई क्यान्सल गर्छु।
धन्यवाद।
जुन पनि मानिसहरूको अगाडि पछाडि हिँडेछ यसको श्रीमती, त्यो भित्रको बेविचारको आत्मालाई बलक गर्दछु म। शैतान, बेविचारका घिनलाग्दा आत्माहरू, तन्त्र मन्त्र टुनामनाका पर्खालहरू प्रभु येशू ख्रीष्टको नाउँमा भत्केर जाओस्। परमेश्वरको आत्माले तोडिएर जाओस्। जा, डाउन हो, डाउन हो, डाउन हो, डाउन हो भन्दैछु, डाउन हो भन्दैछु तँलाई मैले यीशुको नाउँमा। स्वतन्त्र हुन दे यसलाई। यसको घरमा परिवारमा आजको वाद विवाद, आजको फैसला क्यान्सल हुनेछ यीशुको नाउँमा, क्यान्सल हुनेछ, क्यान्सल हुनेछ येशू ख्रीष्टको नाउँमा, क्यान्सल हुनेछ। दुष्ट बेविचारको आत्माहरूको पर्खाल भत्किनेछ आज यीशुको नाउँमा। दुष्टको आत्मा छोड भनेको शैतान, तँलाई परमेश्वरको आत्माको आगोले म तँलाई जल्ने आज्ञा गर्दछु। अभिषेक्त जनको फेला नपरेको शैतान दुष्ट जलिस, अब जलिस, जलिस।
जलिस, तँलाई जलाउनुहुन्छ मेरो यीशुले।
हालेलुया येशू, हालेलुया, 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 धन्यवाद, धन्यवाद, हालेलुया येशू।
फेरि हो प्रभु सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। आजदेखि यिनीहरूको डिभोर्सन सबै क्यान्सल होस्। जो पनि यिनीहरू के हो डिभोर्स, आजदेखि यिनीहरूको डिभोर्स सबै क्यान्सल होस्। यिनीहरूको डिभोर्सलाई डिप्रेसन बनाउने दुष्ट आत्मा न अन्त होस्। अनि पति पत्नी एकतामा आओस्, यिनीहरूको फैसला क्यान्सल होस् अनि आराम प्रेम मिलोस् अनि यसको बच्चाहरू टुराटुरी नहोस्। प्रभु यिनीहरूमा जुन पनि टुनामुना तन्त्र मन्त्रको प्रभाव परेको छ, जहाँ पनि नराम्रो व्यभिचारले राज्य गरेछ, त्यो सबै तपाईँको आत्माले क्यान्सल हुनेछ। तपाईँको दूतहरू पठाएर यसको श्रीमती जहाँ छ अहिले यतिखेर चमत्कार गर्नुहुनेछ। प्रभु यसको श्रीमतीलाई फर्काउनु हुनेछ। यसलाई सबैबाट तपाईँको महिमा हुनेछ। यिनीहरू पापको भाग बन्ने छैन, पापबाट यिनीहरूले उद्धार पाएको छ। अभिषेक्त जनसँग यिनीहरू मिलेर जुटेर अभिषेक्त जनको सेवकाईमा अगाडि बढ्नेछ। म विश्वास गर्छु उद्धारकर्ता यीशु। हालेलुया। तपाईँलाई धन्यवाद। आजको यो बिहान गुड मर्निङ। परमेश्वरको आत्मा तपाईँले सहायता गर्नुहोस्। यसको आजदेखि बुढा र बुढीको आज जो पनि फैसला बोलाएको छ सिग्नेचर गर्न क्यान्सल होस्। तपाईँले यसलाई ढोका खोलिदिनुहोस्, यसको बाटो खोलिदिनुहोस्। अनि प्रभु यिनीहरूको घर परिवार एकतामा आओस्, मेलमिलापमा आओस्। बुढीको आत्मा प्राण शरीरलाई जति पनि व्यभिचारको आत्माले आक्रमण गरेको छ त्यसले छुटकारा पाओस् अनि यिनीहरूको परिवार फ्यामिली आशिषित होस्। यीशु तपाईँको नाउँमा आमेन।
आमेन।
अनि पहिला पनि जुटेको, पहिला पनि तमासा गरेपछि त अनि खोइ तपाईँले पहिला जुटेर छुटकारा भएपछि
अब विदेशले गर्दाखेरि अब सङ्गति जान नपाउने, त्यही त।
तपाईँले प्रार्थना गरेपछि पास्टर नि आमासँग प्रार्थना गरेपछि के भयो?
उहाँहरूसँग प्रार्थना भन्दा पनि उहाँले अडियो कलमा हल्का प्रार्थना गरिदिनु भएको थियो। अनि त्यस पछाडि त्यही यस्तो यस्तो भनेर मैले उहाँहरूलाई भनेको थिएँ। अनि पास्टर बुवा अहिले हुनुहुन्न, कता जानुभएको छ भन्ने कुरा गर्नुभएको थियो। अनि हजुरसँग बोल्नु मन लागेको थियो।
अब जुटिराख्नु त्यसरी हुन्छ, फटाफट काम गर्नुपर्छ मजाले। शैतानले उ गरेको। अनि मैले प्रार्थना गरेको थिइनँ एकचोटि,
खै हजुरले यस्तो भिडियो गरेको होला खै, पहिले गरेको हो कि?
गरेको छ, गरेको छ। अनि त्यो भुलेर अनि त्यो शैतानले बर्बाद गरेर हुन्छ। त्यो त्यति त्यो तपाईँहरूको सेवकाईको पहिला पास्टरहरूले उपास बसेर प्रार्थना गर्नुपर्छ। अनि 10 मास दान भेटी दिनुभयो, दान भेटी 10 मास दिएको थियो कि दिएन?
पहिला मैले दिएको थिएँ 2 वर्षसम्म, त्यस पछाडि फेरि त्यस्तै त्यस्तै समस्या भएर दिएन मैले फेरि 2 वर्षसम्म।
त्यो हो, त्यही भएर अभिषेक्त मण्डली चाहिन्छ, अभिषेक्त जनहरू चाहिन्छ भनेको कारण त्यही हो। अब त्यहाँ युट्युबमा भिडियो हेर्नु, सब्सक्राइब लाइक सेयर गर्नु। अब अहिले प्रभुले जे गर्नुहुन्छ त्यही गर्नु।
हजुर।
अब अन्तिममा दिनमा के गर्नु भनेको कुरो त्यसरी। अनि बुढी चाहिँ के अरे डिभोर्स दिएर विदेश जाने, बुढो चाहिँ अनि छोराछोरी हेर्ने भन्दै भनेको।
त्यही हो। अब म अब यहीँ क्यान्सल आइसकेको छु नेपालमा। अब छोराछोरीहरू छ। अब पहिला पनि दुईटा 7-7 वर्ष विदेश बसियो, छोराछोरीहरू अब एक्लै बसे। अहिले अब फेरि उसले डिभोर्स दिएर म चाहिँ विदेश जान्छु अनि विदेश भनेर उहाँ अदालतमा गएर पनि कागज सागज पेस गरेर नानीको जन्म दर्ताहरू सबै हिजो पठाएर पेस गरेर मेरो नामहरू सबै पेस गरेर आज त्यहाँ बोलाएको छ।
अनि फाइदा के भयो त? अनि नानीको किन पठाएको आफूले? अनि आफूले अब गर, अब त्यो सिग्नेचर गरेर अब डिभोर्स मागेपछि तपाईँको बुढीमै दुष्टले बर्बाद बनाइरहेछ, कुन चाहिँसँग लागिरहेछ कुनि। अनि डिभोर्स दिएर अनि निक्लिन खोजेको कुन चाहिँसँग लागिरहेछ, के को विदेश जान्छ, त्यतै कहाँ बस्छ।
हजुर।
अनि अलिक दिनमा तपाईँको बुढीले कुकुरले नपाएको दुःख पाउँछ, लेखेर राखिराख्नु।
हजुर।
त्यो शैतानको खेल हो, शैतानको।
हो।
अब शैतानको खेलमा परेपछि त्यो अब तपाईँ सही तरिकाले जिउने र अगाडि बढ्ने अनि जोड्दै गर्नु।
हजुर।
ल
हजुर।
ल ल।
हुन्छ, जय मसीह।